नेपालको कालापानी, लिपुलेक र लिम्पीयाधुरा समेटेर भारतले आफ्नो नक्सा सार्वजनिक गरेको नेपालको भूभाग निरीक्षणको लागि उपप्रधान तथा रक्षामन्त्री त्यसतर्फ गएका थिए। तर सडक मार्गबाट जान नसकिने भन्दै एकाएक हेलिकप्टरबाट केही भूभाग मात्र अवलोकन गरी पोखरेल फर्किए। उपप्रधानमन्त्री पोखरेलको यस कदमलाई विज्ञहरू भने लज्जास्पद कदमको रूपमा बताउँछन्। भारतले नेपालको भूभाग ओगटी आफ्नो नक्सा सार्वजनिक गरे लगत्तै नेपाल सरकारले कूटनीतिक नोट मार्फत आपत्ति जनाएको थियो। साथै सचिव स्तरीय वार्ता मार्फत सीमा विवाद टुङ्ग्याउन भन्दै सरकारले दुई पटक पत्राचार पनि गर्यो। तर भारतले नेपालको सीमा नमिचेको भन्दै पत्र र वार्ताबारे औपचारिक धारणा नै दिएको छैन। यसले गर्दा वार्ता प्रक्रिया नै अघि बढ्न सकेको छैन। यसलाई विज्ञहरू भारतको हेपाहा प्रवृत्ति भएको बताउँछन्।
अङ्ग्रेजले भारत छोडेर जाने बेलामा एउटा नक्सा बनायो, त्यो नक्साको टाइटल छ at end of British period 1947 भनेर लेखेको छ। यी सम्पूर्ण नक्सामा लिम्पियाधुरामा नेपालको पश्चिमी सिमाना पारेको छ, चुच्चो पश्चिम उत्तरतर्फ फर्केको छ। तर भारतले 2 नोभेम्बर 2019मा प्रकाशित गरेको नक्सामा चाहिँ चुच्चो नेपालतर्फ अब पूर्व उत्तरतिर पारेको छ।
गत नोभेम्बर 2 मा भारतले राजनीतिक नक्सा सार्वजनिक गर्दै नेपालको 372 वर्ग किलोमिटर भूमि आफ्नो नक्सामा पारेको थियो, जसलाई परराष्ट्र मामिलाका जानकारहरू भारतको राजनीतिक नेतृत्वकै प्रत्यक्ष निर्देशनमा यस्तो भएको भन्दै राजनीतिक समाधान पनि खोजिनुपर्ने बताउँछन्।
हाम्रो नक्सा के भनेर हाम्रो मुलुक कति हो, म नागरिकले थाहा पाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न हो। त्यस कारणले हामीले यो अहिलेको सरकारलाई धेरै कोसिस गऱ्यौँ, हाम्रो नक्सा निकाल्नुहोस् भनेर। हामीलाई यो बुच्चे नक्सा होइन चुच्चे नक्सा चाहियो भनेर हामीले भन्यौँ, तर हाम्रो कुरा सुनवाई भएन, हाम्रो बल पुगेन। त्यसले गर्दा यो कसको बलमा हिँड्या हो सरकार थाहा छैन, त्यस कारणले हाम्रो बल पुगेन।
यही विवाद समाधानको लागि नेपाल र भारत बीचको सीमा सम्बन्धी विवाद समाधानका लागि प्रस्तावित विदेश सचिव स्तरीय बैठक चाँडै राख्नुपर्नेमा नेपालले जोड दिएको छ। तर भारतले यसतर्फ कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, जसको कारण नेपाल सरकारले भन्दै आएको आफ्नो भूमि फिर्ता ल्याउने भाषण भाषणमै केन्द्रित हुने पो हो कि भन्ने आशंका बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।